चाँडै नै सिनेमा इन्डस्ट्रीमा पनि आएको हो। अनि बाँकी रहिकन जुन सब्जेक्ट चाहिँ नि मा सिनेमा बनाएको छ त्यो चाहिँ नि सानो सानो व्यक्तिदेखि लिएर वृद्धहरूसम्म हेर्नुपर्ने सब्जेक्ट थियो। त्यो विषय भएको रे सबैजना आएर हेरिदिनु भएको छ, गाउँ नै आउनुभएको छ।
धेरै खुसी लागेको छ, यति सोचेको थिएनौँ होइन, सोचेको आज नसोचेकै कुरा पुरा भयो। धेरै धेरै खुसी छौँ, धेरै धेरै खुसी लाग्यो।
गरेछौँ।
चितवनमा मात्र हो कि सबै ठाउँमा आज के छ आज बिजनेस?
अहिले अलमोस्ट सबै ठाउँमा, जस्तै पोखरादेखि लिएर होइन, बुटोलदेखि लिएर काठमाडौँको धेरै हलहरूमा आज पनि उस्तै छ, यस्तै नै छ। नेपालगञ्जदेखि लिएर सबै हलहरूमा यस्तै छ।
सिनेमाले अलिक कौतूहलता बढिराखेको छ।
कमा यो कौतूहलता बढ्नु स्वाभाविकै हो। अझसम्म पनि नभएर चाहिँ सार्वजनिक भएको छैन। हामी काठमाडौँ जाने बित्तिकै यसको एउटा इभेन्ट गरेर सार्वजनिक गर्नेछौँ।
हस्, thank you so much, thank you so भएको छ दर्शकले तपाईँलाई।
राम्रो प्रतिक्रिया दिनुभएको छ, कस्तो राम्रो काम गर्नुभएको भनेर भन्नुभएको छ होइन। अनि त्यही हो, चिन्नु भएको छ जे होस्। मैले फरक पात्र निभाएको छु नि त। अब त्यो पात्रमा देखिराख्दा पनि मलाई एज अ अन्जना देख्दा पनि चिनिराख्नु भएको छ भनिसके पछाडि चाहिँ एकदमै माया गरिदिनु।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।
र पुजार र मैया तपाईँको अगाडि हुनुहुन्छ है, कस्तो लाग्यो फिल्म? नमस्कार, फिल्मी पार्टी मिडिया हेरेर बसिरहनु भएको छ। यतिखेर हामी पुजार सार्की तेस्रो सातामा चाहिँ सफलताका साथ हाउसफुलका साथ प्रदर्शन भइराखेको छ। चितवनको क्युएफएक्स जलमामा दर्शकको घुइँचो लागेको छ, हाउसफुलको व्यापार गरिराखेको छ र कलाकार आउनु भएको छ, फिल्मको टिम आउनु भएको छ दर्शकलाई भेट्नको लागि। यतिखेर फिल्म सकिसकेको छ र फोटो खिचाउने काम भइराखेको छ। तपाईँलाई म क्यामेरा त्यतातर्फ मोड्न चाहन्छु। देखिरहनु भएको छ चलचित्रका मुख्य कलाकार आर्यन सिग्देल, अञ्जना बराइली लाई दर्शकले घेरिरहनु भएको छ। फिल्मले तेस्रो सातासम्म शानदार व्यापार गरिराखेको छ। आर्यन सिग्देललाई अहिले दर्शकले घेरिरहनु भएको छ, अञ्जना बराइलीलाई दर्शकले घेरिरहनु भएको छ। फिल्मको प्रतिक्रिया बुझ्नको लागि निर्माण टिम यतिखेर मोफुसल यात्रामा छ। यतिखेर चितवनको क्युएफएक्स जलमामा आएर चाहिँ दर्शक प्रतिक्रिया लिइरहनु भएको छ, देखिरहनु भएको छ, धेरैले सेल्फी खिचिरहनु भएको छ। फिल्म हेरेर निस्केका दर्शकले चाहिँ फिल्मलाई मन पराइदिनु भएको छ। यो बाक्लो उपस्थिति, दर्शकको बाक्लो उपस्थिति तपाईँले देखिरहनु भएको छ। तेस्रो सातामा पनि पुजार सार्कीले यो गजबको व्यापार गरिराखेको छ, धेरै दर्शकको माया पाइराखेको छ। चितवनमा मात्र होइन, धेरै ठाउँमा चाहिँ धेरै स्थानमा दर्शकको माया कायमै रहिराखेको छ। तपाईँलाई फिल्म कस्तो लाग्यो दाइ?
एकदम म त फ्यामिली लिएर आएको थिएँ छुट्टीमा आएको बेलामा, सरप्राइज तले आइदिनु भयो उहाँहरू पनि। फिल्म चाहिँ एकदम राम्रो लाग्यो, सन्देशमूलक,
अनि आज कलाकार आउनु भएको छ, उहाँलाई भेट्दा कस्तो लाग्यो?
एकदम धेरै खुसी लाग्यो। थाहा थिएन कलाकार आएको।
ओके, यतिखेर चाहिँ तपाईँले देखिरहनु भएको छ, यो भिड देखिरहनु भएको छ। आर्यन सिग्देललाई हेर्नको लागि, उहाँसँग फोटो खिचाउनको लागि बाक्लो भिड लागिराखेको छ। र यतिखेर चाहिँ हामी अगाडि बढेका छौँ। यो बाक्लो भिडलाई पन्छ्याउँदै हामी अगाडि बढ्न लागिराखेका छौँ। यतिखेर चाहिँ पुजार सार्की हेर्नको लागि क्युएफएक्स जलमामा दर्शकको चाहिँ घुइँचो लागिराखेको छ। तपाईँले देखिरहनु भएको छ। फिल्म हेरेर निस्किनु भएको दर्शकसँग हामीले चाहिँ दर्शक प्रतिक्रिया पनि लिन लागिराखेका छौँ। र फिल्म जहाँ जहाँ प्रदर्शन भइराखेको छ त्यहाँ हाउसफुलको व्यापार गर्दै अगाडि बढिराखेको छ। तेस्रो सातासम्म पनि फिल्मले गजबको व्यापार गरिराखेको छ। विशेष त फिल्मको कन्टेन्टलाई, कलाकारको अभिनयलाई एकदमै मन पराइदिनु भएको छ। ल दिदीहरू, फिल्म कस्तो लाग्यो? हजुर, यहाँलाई स्वागत छ। आज चितवनमा यति धेरै दर्शकको माया पाउनु भएको छ, तेस्रो सातामा फिल्म चलिराखेको छ, के भन्न चाहनुहुन्छ तपाईँले?
हजुर, thank you. अब के भन्ने, शब्दै भएन, के भन्ने हो मैले, के भन्नु त होइन। यो तेस्रो हप्तामा पनि यो साथ भनेको सिनेमाले सफलता प्राप्त गर्यो, किनकि होइन सफलता प्राप्त गर्यो। हामीले जे कन्टेन्ट दिन खोजेको थियो, त्यस विषयवस्तु प्रस्तुत गर्न खोजेको थियो, त्यो विषयवस्तु पास भयो भन्ने कुरा चाहिँ एकदम त्यो प्रफुल्ल छु। अनि उहाँहरूको जतिजनाले पनि हेरेर निस्किनु भएको छ, यो भएन भनेर कसैले पनि भन्नुभएको छ, सबैले राम्रो सिनेमा लाग्यो भनेर भन्नुभएको छ, त्यही नै सफलता हो।
हजुर, यति धेरै आज पनि तपाईँले माया पाउनु भएको छ, युवा पुस्तादेखि लिएर होइन, दिदीबहिनीदेखि लिएर होइन, हरेक वर्गका दर्शकले माया गर्दाखेरि चाहिँ कस्तो लागेको छ?
त्यही। अब यस्तो छ, म अलिकति अब चाँडै नै सिनेमा इन्डस्ट्रीमा पनि आएको हो। अनि बाँकी रहिकन जुन सब्जेक्ट चाहिँ नि मा सिनेमा बनाएको छ त्यो चाहिँ नि सानो सानो व्यक्तिदेखि लिएर वृद्धहरूसम्म हेर्नुपर्ने सब्जेक्ट थियो। त्यो विषय भएको अरे सबैजना आएर हेरिदिनु भएको छ, गाउँ नै आउनुभएको छ मान्छेहरू, यति एकचोटि हेर्नु भएको छ। अघि एकजना भेटेको थिएँ, चारचोटिसम्म मैले मान्छेहरू ल्याउँदै हेरेको छु, त्यति राम्रो लाग्यो। सो सबैले हेर्नुपर्छ भनेर भएको थियो होइन। त्यो ह्याप्पी छु, I'm so happy.
Okay, तपाईँले चाहिँ कस्तो लाग्यो उहाँको अभिनय, कस्तो लाग्यो उहाँको क्यारेक्टर के छ, कस्तो लाग्यो भन्नु त?
एकदम राम्रो, एकदम राम्रो होइन। उहाँहरूले भेदभाव नगरेकोमा धेरै धेरै राम्रो कि भेदभाव नगरिकन होइन, नछुट्याइकन गर्नुभएको एकदम राम्रो लाग्यो उहाँको एक्टिङ।
हजुर, आज तपाईँले प्रत्यक्ष भेट्नु भएको छ कलाकार होइन, आर्यन सिग्देललाई चाहिँ भेट्दाखेरि चाहिँ यहाँ चाहिँ कस्तो लाग्यो, सोच्नु भएको?
धेरै धेरै खुसी लागेको छ। यति सोचेको थिएन होइन, सोचेको आज नसोचेकै कुरा पुरा भयो। धेरै धेरै खुसी छौँ, धेरै धेरै खुसी लाग्यो।
Okay okay, thank you so much. Okay, यतिखेर हामी थोरै अगाडि बढौँ होइन। फिल्म हेर्नुभयो तपाईँले, कस्तो लाग्यो फिल्म हेर्दा, के चाहिँ बढी मन पऱ्यो बताइदिनु न।
हजुर, एकदमै राम्रो लाग्यो है। यसको चाहिँ त्यही जातीय विभेद सम्बन्धी चाहिँ कुरा उठेको रहेछ है। अहिले अब देशको यो चाहिँ अहिलेको पनि समाजको चाहिँ एकदम के यो कथा हो नि त, त्योसँगै त्यो कथावस्तु चाहिँ एकदम मन पऱ्यो कि।
हजुर हजुर, मन पऱ्यो है। Okay, thank you so much. यतिखेर तपाईँले देखिरहनु भएको छ आर्यन सिग्देललाई उहाँ घेरेर बसिरहनु भएको छ दर्शकले। आर्यन सिग्देलका फ्यानहरूले चाहिँ आर्यन सिग्देललाई घेरेर बसिरहनु भएको छ र फिल्मले गजबको व्यापार गरिराखेको छ र फिल्म तेस्रो सातामा प्रदर्शन भइरहँदा यो व्यापार देखेर चाहिँ धेरै चाहिँ खुसी पनि हुनुहुन्छ, फिल्मलाई माया गर्ने सबै खुसी हुनुहुन्छ। फिल्म हेर्नुभयो, तपाईँलाई कस्तो लाग्यो फिल्म?
एकदमै रमाइलो।
कलाकारलाई भेट्नुभयो, आर्यन सिग्देललाई भेट्दा कस्तो लाग्यो?
कला झन् एकदमै खुसी। फिल्म हेर्दा हेर्दै आर्यन सिग्देललाई भेट्यो, एकदमै खुसी। फिल्म हेरेर रेल मान्छेसँगै भेट्नु पाइयो, एकदमै खुसी हम।
हजुरले अघि कुरा गरिसक्नु भयो है, कस्तो लाग्यो हजुरलाई, कस्तो लाग्यो
हजुर।
एकदम राम्रो लाग्यो।
है? कलाकारलाई भेट्नुभयो हो, खुसी हुनुहुन्छ?
भेटी
फिल्म हेरेर निस्किनु भएको छ, कस्तो लाग्यो दिदी
राम्रै लाग्यो।
हजुरले फिल्म हेर्नुभयो, कस्तो लाग्यो हजुरलाई?
हजुर
अब आर्यन सिग्देल आउनु भएको छ, कलाकार आउनु भएको छ होइन, उहाँलाई भेट्नुभयो, फोटो खिच्नुभयो, कस्तो लाग्यो फिल्मको बारेमा बताइदिनुहोस् न
हजुर हजुर, एकदम राम्रो छ।
है।
हजुर,
दाइ यहाँलाई स्वागत छ है। जस्तो आज तेस्रो सातामा मोफुसलमा विशेष त चितवनका दर्शकले यति धेरै माया गर्नुभएको छ, के भन्नुहुन्छ दाइ?
धन्यवाद, धन्यवाद। हजुर, एकदमै खुसी लागिरहेछ, एकदमै हुन्छ नि, शब्दबाट त व्यक्तै गर्न सकिँदैन जुन किसिमको दर्शक आजको दिनमा पनि तेस्रो हप्ताको दिनमा पनि यसरी पुजार सार्की हेर्न भनेर दुईचोटि तिनचोटि हेरेँ भनेर रिपिटली आइराख्नु भएको छ। एकदमै खुसी लागेको छ, एकदमै धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। दर्शकप्रति हामी एकदमै आभारी छौँ।
चितवनमा मात्र हो कि सबै ठाउँमा आज के छ आज बिजनेस?
अहिले अलमोस्ट सबै ठाउँमा जस्तै पोखरादेखि लिएर होइन, बुटोलदेखि लिएर काठमाडौँको धेरै हलहरूमा आज पनि उस्तै छ, यस्तै नै छ। नेपालगञ्जदेखि लिएर सबै हलहरूमा यस्तै छ।
के भन्नुहुन्छ चितवनका दर्शक अबलाई अझ के भन्न चाहनुहुन्छ, यो मायालाई लिएर के भन्नुहुन्छ?
यतिखेर त मैले त्यो उहाँहरूलाई त धन्यवाद दिने कुन शब्दले दिउँ भन्ने भयो, फिल भइरहेछ होइन। धेरै धेरै धन्यवाद नेपाली चलचित्रलाई यसरी चाहिँ मन पराइदिएर यसरी माया गरिदिनु भएको छ, एकदमै खुसी छु। हाम्रो सम्पूर्ण पुजार सार्कीको टिमबाट चितवनवासीहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। जतिले हेर्नु भएको छ र हेरेर मन परेको छ भने चाहिँ अरू थप दर्शकहरूलाई चाहिँ पनि हेर्नको लागि चाहिँ उहाँहरूले चाहिँ अनुरोध गरिदिनु भयो भने चाहिँ हामी झन् खुसी हुनेछौँ। धन्यवाद, धन्यवाद।
दाइ निर्माता पनि हुनुहुन्छ, आएको छ यो घुइँचो, यो जनसागर दर्शक पुजार सार्की हेर्दै कति खुसी लागेको छ?
एकदमै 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 खुसी लागिरहेछ। नेपालभरिको मेरो प्रिय दर्शकहरूलाई म धन्यवाद दिन चाहन्छु र चितवनमा आज यो तेस्रो हप्तामा पनि जुन माया छ त्यसको लागि म एकदमै धन्यवाद दिन चाहन्छु। अहिले भर्खरै गाडी रिजर्भ गरेर आइरहनु भएको थियो होइन, कहाँ टाढा टाढाबाट 3-4-5 किलोमिटरबाट आइरहनु भएको छ। त्यसको लागि म हाम्रो इन्टायर टिमको तर्फबाट एकदमै thank you भन्न चाहन्छु। धन्यवाद।
यो अब कति कमायो होला भन्ने कुरा आयो, यो के हो, कति कमायो होला त नि सिनेमाले?
यो
अलिक कौतूहलता बढिराखेको छ।
कौतूहलता बढ्नु स्वाभाविकै हो, अझसम्म पनि नभएर चाहिँ सार्वजनिक भएको छैन। हामी काठमाडौँ जाने बित्तिकै यसको एउटा इभेन्ट गरेर सार्वजनिक गर्नेछौँ।
हस्, thank you so much, thank you so much, good luck है, गुड लक है। ओके, यतिखेर फोटो खिचाउनेको भिड तपाईँले देख्नु भएको छ। तेस्रो सातामा पुजार सार्कीको गजबको व्यापार, चितवनका धेरैजसो हलहरू चाहिँ भरिएका छन् दर्शकले। तपाईँले फिल्म हेर्नुभयो, कस्तो लाग्यो आज कलाकारको साथमा?
हेरेँ, एकदम राम्रो लाग्यो,
के चाहिँ मन पर्यो? आर्यन सिग्देल हुनुहुन्छ, कलाकार आउनु भएको छ, भेट्दाखेरि कति खुसी लाग्यो, फिल्म कस्तो लाग्यो,
एकदम खुसी लाग्यो। जातिभेदको बारेमा एकदम राम्रो लाग्यो, इन्जोय।
इन्जोय गर्नुभयो? यतिखेर चाहिँ फिल्म हेरेर निस्किसक्नु भएको छ। कस्तो लाग्यो टिमलाई फिल्म, कस्तो लाग्यो?
राम्रो मन पर्यो।
मन पर्यो?
अञ्जना बराइली हुनुहुन्छ, फिल्मकी अभिनेत्री अञ्जना बराइलीसँग म कुराकानी गर्न लागिराखेको छु। उहाँलाई चाहिँ दर्शकले घेरिरहनु भएको छ। कस्तो लाग्यो यो माहौल देख्दाखेरि, यो माया? अलिक नजिक आउनु न,
खुसी लाग्यो,
यो माया कस्तो लाग्यो?
खुसी लागिरहेछ एकदमै। अडियन्सबाट भेट्न पाउँदा एकदमै खुसी छु।
खुसी हुनुहुन्छ? यति धेरै माया पाउनु भएको छ होइन?
हजुर,
होइन, त्यो माया कसरी साटिरहनु भएको छ आज चितवनमा आएर?
मैया म्याडमनिर ल
एकैछिन चुप लागिदिनु। मैयालाई
माया यसरी नै साटिरहेछ म।
यति धेरै माया गरिरहनु भएको छ।
बोल्दै गर्नुहुन्छ, हामीलाई चान्स दिनु न एउटा। हजुर त सधैँ बोलिराख्नुहुन्छ नि।
खुसी यसरी नै साटिरहेछौँ। ल हेर्नु, माया यसरी नै साटिरहेछौँ हामीले अडियन्स।
ओके, मैयाजीसँग म कस्तो प्रतिक्रिया दिनुभएको छ दर्शकले तपाईँलाई?
राम्रो प्रतिक्रिया दिनुभएको छ, कस्तो राम्रो काम गर्नुभएको भनेर भन्नुभएको छ होइन। अनि त्यही हो, चिन्नु भएको छ जे होस्, मैले फरक पात्र निभाएको छु नि त। अब त्यो पात्रमा देखिराख्दा पनि मलाई एज अ अञ्जना देख्दा पनि चिनिराख्नु भएको छ भनिसके पछाडि चाहिँ एकदमै माया गरिदिनु भएको छ।
यस्तो धेरै माया पाइँदो रहेछ राम्रो काम गरेपछि होइन? चितवनका दर्शकलाई तपाईँले के भन्न चाहनुहुन्छ? अझ के भन्न चाहनुहुन्छ?
ल यहाँबाट खिच्नु।
के भन्न चाहनुहुन्छ अझ यति धेरै मायाको लागि?
दिदीलाई
दिदी आउ त, अब तपाईँ मैयासँग बसेर फोटो खिचाउनु भएको छ, कस्तो लाग्यो उहाँको अभिनय, उहाँको भूमिका कस्तो लाग्यो तपाईँलाई?
उहाँको अभिनय, उहाँको भूमि, उहाँको सबै कुरा एकदम राम्रो लाग्यो, मनै छोयो। त्यही भएर उहाँको झन् असली देख्न पाउँदा त धेरै खुसी लाग्यो, एकदम राम्रो लाग्यो।
पुजार र मैयाको प्रेम चाहिँ कस्तो लाग्यो? विवाह भएको खुसी हुनुहुन्छ नि है?
एकदम एकदम खुसी।
के भन्न चाहनुहुन्छ अहिले तपाईँकै अगाडि आउनु भएको छ होइन?
अब के भन्ने, यहाँभन्दा त अरू कुरै छैन नि होइन, यहाँभन्दा त एकदम
सोच्नु भएको थियो यसरी फिल्म हेर्दा हेर्दै कला उहाँ आउनुहुन्छ भन्ने सोच्नु भएको थियो?
सोचेको थिएनौँ हामी। मनमा चाहिँ हिरो हिरोइनीलाई देख्न पाए हुन्थ्यो, त्यो आएको बेला जान पाए हुन्थ्यो भन्ने चाहिँ मनमा थियो, तर सकिन लाग्यो भनेर चाहिँ टेन्सन भएको थियो।
हजुर हजुर।
अनि ल जाम जाम भनेर आज आएको हो। आत्तिएर 11जना टिम भएर आएको, 11जना टिममा आएको हामी।
तपाईँ एक्लै आउनुभयो कि अरू साथीहरूलाई ल्याउनु भएको थियो? 11जना आउनु भएको। अब अरूलाई के भन्नुहुन्छ? अब घर गइसकेपछि अरूलाई हेर्नको लागि कसरी अनुरोध गर्नुहुन्छ?
एकदम अब त्यो त अब छुट्टै छ नि, भन्ने तरिकाहरू छुट्टै छ। आजलाई चाहिँ एकदम धेरै धेरै खुसी लाग्यो। पूजा सार्की र उहाँ मैया म्याडमलाई देख्दा धेरै खुसी लाग्यो। त्यही भन्दै म बिदा हुन्छु। हस् त।
के भयो? तैँले मेरो चिन्ता गर्नु पऱ्यो होइन, पहिले आफ्नो यही हो।
ओके, सुन्नु न, यो अलिकति थोरै म कन्टेन्टमा जान्छु। यो काम गर्दाखेरि कति गाह्रो अप्ठ्यारो भयो होइन? त्यो टोन निकाल्दाखेरि कति गाह्रो अप्ठ्यारो भयो थोरै अलिकति।
अलि गाह्रै भयो, गाह्रो चाहिँ उता के भन्छ कास्कीकोट, पोखरा कास्कीकोटको भएर। अनि हामीलाई वर्कसपमा चाहिँ महेश त्रिपाठी दाई चाहिँ आउनुभएको थियो क्या क्लास दिनलाई। अनि उहाँ कास्कीकोटको भएको भएर पनि सबै उतातिरको टोनहरू, उताको बोल्ने शैलीदेखि लिएर कसरी बोल्छन्, कुन कुन शब्दहरू बोल्छन् भनेर चाहिँ दाइले नै अनि गाइड गरेको भएर चाहिँ क्लासै दिएको जस्तो भएर चाहिँ अलिक सजिलो भयो खास।
सो अञ्जना बराइलीको ब्याक टु ब्याक फिल्महरूले चाहिँ दर्शकको माया पाइरहँदा, सफलता पाइरहँदा होइन, आगामी दिनहरूमा अञ्जना बराइलीले कस्तो किसिमको फिल्म गर्लिन् भन्ने एउटा कौतूहलताको विषय बनिराखेको छ होइन? आगामी दिनहरूमा चाहिँ अञ्जना बराइलीलाई दर्शकले कुन रूपमा हेर्न सक्नेछन् त्यो बारे अलिकति स्पष्ट पारिदिनु।
मलाई अब आउने दिनमा चाहिँ नयाँ पात्रमा देख्न पाउनुहुन्छ, त्यही भन्छु। त्यस्तो धेरै एक्सपेक्ट पनि नराख्नु होइन। कलाकार भनेको अब मेकरले कस्तो क्यारेक्टर बनाउँछ भन्नेमा नै हामीले काम गर्ने हो भनिसके पछाडि चाहिँ अब चाहिँ जे होस् आउने दिनमा म फरक पात्र नै गर्छु। जस्तो यो पछाडि मेरो पूर्णबहादुरको सारङ्गी भन्ने आउँदैछ, त्योमा मैले के भन्छ बाटुलीको पात्र निभाइरहेको छु, त्योमा मलाई फरक धारमा देख्न सक्नुहुन्छ।
त्यस्तै किसिमको हो। जस्तो अञ्जना बराइली अरू हिरोइनभन्दा के फरक होइन, आफूले कसरी चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा प्रस्तुत गरिरहनु भएको छ, गर्दै हुनुहुन्छ, थोरै अलिकति।
यस्तो छ, मैले चाहिँ के भन्छ मलाई चाहिँ मौलिक कथाहरू बढी मनपर्छ क्या। नेपालकै, नेपाल भूमिकै, माटोकै जुन मौलिक कथाहरू छ त्यो कथाहरूमा चाहिँ बढी काम गर्न मन लाग्छ। किनभने विदेशी फिल्महरू त छँदैछन्, विदेशी कथाहरू त छँदैछ, नेपाली के हो, नेपालीपन के हो भन्ने कथाहरूमा चाहिँ मलाई बढी काम गर्न मन लाग्छ। र अहिलेसम्म चाहिँ मैले त्यसरी नै काम गरिरहेको छु। अब आउने मेरो एउटा नयाँ प्रोजेक्ट पनि त्यही नै छ, मौलिक कथा।
पूर्णबहादुर के सरी यो पुजार सार्कीले तपाईँलाई साँच्चीकै सफलताको एउटा मिठो स्वाद चखाइरहँदा होइन, विशेष त कसरी हेर्न चाहनुहुन्छ यो सफलतालाई चाहिँ कसरी हेर्न चाहनुहुन्छ र पहिलाको अञ्जना बराइली र अहिलेको अञ्जना बराइलीमा तपाईँले के फरक पाउनुहुन्छ?
होइन, यस्तो आफूले आफूलाई पहिला र अहिले के फरक पाउने भनेर भन्दा पनि पहिला गरेको कामले र अहिले गरेको काममा चाहिँ के फरक दर्शकबाट चाहिँ प्रतिक्रियाहरू आइरहेछन् भन्ने कुरा हो। जस्तै महापुरुषमा मलाई न्यू कमर भनेर त्यही हिसाबले मन पराइदिनु भएको थियो भनिसके पछाडि पुजार सार्कीसम्म आइसक्दाखेरि चाहिँ केही नयाँ गरेको रहेछ है भनेर चाहिँ दर्शकले चाहिँ मलाई एक्सेप्ट गर्नुभएको छ। त्यही कुरा नै ठुलो मान्छु म चाहिँ।
चितवनमा फिल्मले राम्रो व्यापार गरिरहँदा चितवन र आसपासका जति पनि ठाउँका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
सधैँभरि नेपाली चलचित्रलाई यसरी नै माया गरिदिइराख्नु अनि मलाई अनि नेपाली कलाकारहरूलाई पनि यति नै सबैजनालाई माया देखाइदिइराख्नु भनेर भन्न चाहन्छु।
हस्, thank you sir, thank you.
हस्, thank you.